गर्न चाहन्छौँ र आगामी दिनमा पनि बागलुङ बिउकोट मात्र होइन, समग्र नेपाली यस्ता कल्चरल कार्यक्रमहरूमा यहाँहरू यो स्कुलको चाहिँ पार्टिसिपेट हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र हिमालयन स्कुलको हाम्रो प्रिन्सिपल कालु महतोजी हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गरिसकेको छु र उहाँलाई पनि आज महामहिमको, सरी, कालु मेहताजी हुनुहुन्छ, नाम अलिकति उच्चारण यो सिचुरे सिमास्ता कालु मेहताज्यू, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हिमालयन इन्टरनेसनल स्कुलले यस्ता कार्यक्रमहरूमा पार्टिसिपेट गरेर हामीलाई यस्ता कल्चरल डान्सहरू प्रस्तुत गराइ नै रहनेछ भन्ने विश्वास हामीले लिएका छौँ। धेरै धेरै धन्यवाद दुवैजनालाई। प्रमुख अतिथिको स्पिच रहेको छ क्रममा र बागलुङ सँगसँगै नेपाल चैते दसैँ मेला सँगै जापानवासी नेपाली।
यस समारोहका सभापतिज्यू, जापानको नेपाली समाजमा क्रियाशील विभिन्न सङ्घ संस्था र समाजका प्रमुख तथा पदाधिकारीज्यूहरू, उपस्थित सबै मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम नेपाली नयाँ वर्ष 2081 को पावन अवसरमा नेपाली राजदूतावासको तर्फबाट र नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरू समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र अहिले हामी नेपाली स्वदेश तथा विदेशमा हाम्रो महान धार्मिक सांस्कृतिक पर्व रामनवमी मनाइरहेका छौँ। यस रामनवमीको पावन अवसरमा हजुरहरू समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होक्काइडोदेखि ओकिनावासम्म छरिएर विभिन्न पेसा र कर्ममा कर्मरत समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज बागलुङ समाज जापान र बिउकोट समाज जापानको तत्वावधानमा जुन चैत्राष्टमी मेला जापानमा भव्यतापूर्वक सम्पन्न भइरहेको छ, यस सुअवसरमा, यस पावन अवसरमा समस्त बागलुङवासी मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो कार्यक्रमको यो मञ्च सदुपयोग गरेर हजुरहरूको उत्तरोत्तर प्रगतिको निम्ति पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। उद्घोषक सचिनजीले धेरै पटक
अघि नै म उतै त जान लागेको।
व्यङ्ग्य प्रयोग गरेर बाहिर इन्द्रचोक छ भनिरहनु भएको छ। बागलुङको भाषा होला, बागलुङको व्यङ्ग्य होला, बागलुङको मर्म पनि होला, त्यो बाहिरको इन्द्रचोकलाई हामी भित्रैको इन्द्रचोकमा भित्र्याउन चाहन्छौँ। त्यसैले म लामो बोल्न चाहन्न, म खालि दुई अतिथिहरूलाई हजुरहरूका तर्फबाट म जापानमा स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको लागि बागलुङ समाजको निमन्त्रणामा, बिउकोट समाजको निमन्त्रणामा, बागलुङ समाज र बिउकोट समाजको आतिथ्यतामा नेपालका अहिलेका पुस्ताका चर्चित कलाकारहरू बसन्त थापा, तारा थापा र समीक्षा अधिकारीज्यू अहिले जापानमा हुनुहुन्छ। म हजुरहरू सबैका तर्फबाट, बागलुङ समाजको तर्फबाट, बिउकोट समाजको तर्फबाट उहाँ स्वनामधन्य लोकप्रिय र चर्चित कलाकार त्रयलाई जापानमा हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रममा पनि हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूको यो संक्षिप्त साङ्गीतिक यात्राले हामी जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा र जापानको नेपाली समाजलाई आफ्नो कला, सङ्गीत, संस्कार, संस्कृति र पर्व र परम्पराको संरक्षण र सम्वर्धन गर्न प्रेरणा र प्रोत्साहन प्राप्त हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र यसै समारोहमा नेपालबाट पाल्नुभएका हाम्रा अतिथिहरू आदरणीय श्री कृष्ण केसीज्यू र आदरणीय श्री रघुनाथ नेउपानेज्यूलाई पनि हजुरहरू सबैका तर्फबाट, बागलुङ समाज र बिउकोट समाज र जापानको नेपाली समाजका तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूको यो संक्षिप्त सद्भावना भ्रमण नेपाल र जापान बिचको जनस्तरको सम्बन्धलाई सुदृढ र सुमधुर तुल्याउन अझ योगदान गर्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा म दुईटा साना कुराहरू गर्न चाहन्छु। पहिलो, आज हामी चैत्राष्टमी मेला मनाइरहेका छौँ। जापानको यो माटोमा, जापानको यो प्रवासमा मैले सधैँ भन्ने गरेको, म राजदूत भएर आएदेखि भन्ने गरेको एउटै कुरा छ कि हामी जुनसुकै देशमा बसे पनि या जापानमा रहे पनि पहिलो हामी नेपाली हौँ। पहिलो हामी नेपाली हौँ। हाम्रा राजनीतिक आस्थाहरू होलान्, हाम्रा पेसाहरू होलान्, हामी हिमालका हौँला, पहाडमा बस्ने हौँला, तराईमा बस्ने हौँला, तर हिमाल पहाड तराई कोही छैन पराई, कोही हुँदैन पराई। हामी सबै नेपाली। कसैको राजनीतिक आस्था होला, कोही नेपाल कम्युनिस्ट पार्टी एमालेमा आस्था राख्ने हुनुहोला, कोही नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा आस्था राख्ने हुनुहोला, कोही राष्ट्रिय प्रजातन्त्र पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा, कोही नेपाली कङ्ग्रेसमा या अरू अन्य नेपालका राष्ट्रिय राजनीतिक पार्टीहरूमा आस्था राख्ने हुनुहोला। तर सबैभन्दा पहिलो आस्था नेपालमा हुनुपर्छ, नेपालीमा हुनुपर्छ। आज यो पवित्र मञ्चलाई सदुपयोग गरेर म भन्न चाहन्छु, नेपाली हुनको लागि नेपाली भनेर मात्र पुग्दैन, नेपाली बन्नको लागि नेपाली भनेर मात्र पुग्दैन, नेपाली हुनको लागि नेपालीपन पनि चाहिन्छ, नेपाली मन पनि चाहिन्छ। नेपालीपन भनेको नेपालको कला र सङ्गीतलाई जोगाउने हो, हाम्रो मौलिक कला र सङ्गीतलाई जोगाउने हो, हाम्रो भाषा र मातृभाषालाई जोगाउने हो, हाम्रो भाषा र साहित्यलाई जोगाउने हो, हाम्रो संस्कार र संस्कृतिलाई जोगाउने हो, हाम्रो पर्व र परम्परालाई जोगाउने हो, हाम्रा गुम्ली बुलाकी सिन्दुर पोते र चुराहरूलाई बचाउने हो। र आज यी स्कुलबाट आएका भाइ बहिनीहरूले चाहिँ हाम्रा राष्ट्रिय पोसाक, हाम्रा सांस्कृतिक पोसाक लगाइरहेका छन्। आज मेरा दाजुभाइ दिदीबहिनीहरू चाहिँ सुट टाई लाएर आइरहनु भएको छ। कमसेकम अर्को पटकको चैत्राष्टमी मेलामा कमसेकम नेपाली पोसाक लाएर, कमसेकम नेपाली टोपी पहिरेर दिदीबहिनीहरूले नेपाली मजत्रो ओढेर आइदिनु हुन म अनुरोध गर्दछु। त्यसैले नेपालीपन बचाउने भन्ने कुरा भाषणले मात्र हुँदैन, हाम्रो कर्मले, हाम्रो क्रियाशीलताले, हाम्रो मन, वचन र कर्मले हाम्रो नेपालीपन बचाउने परेको छ। र नेपाली मन, नेपालीपन बचाइसकेपछि नेपाली मन पनि हामीले बचाउनुपर्छ। नेपाली मन गरिब दुखी अनाथलाई सहयोग गर्ने, सानालाई माया गर्ने, ठुला अग्रजलाई सम्मान गर्ने, सानालाई स्नेह गर्ने, ठुलाको हातबाट आशीर्वाद लिने हाम्रो नेपाली मन। यो नेपाली मन पनि बचाउनु परेको छ, नेपालीपन पनि बचाउनु परेको छ। जापानमा नेपाली भएर बस्नलाई, जापानमा नेपाली भएर बाँच्नलाई, जापानमा नेपाली भएर हाँस्नलाई हामीले नेपालीपन पनि जोगाउनु परेको छ, नेपाली मन पनि जोगाउनु परेको छ। मैले त सधैँ भन्ने गरेको छु, हामी एकताबद्ध हौँ, हामी एकजुट हौँ, हामी एक हौँ, नेपाली नेपाली एक हौँ। हाम्रा दिग्गज कलाकार गोपाल योन्जनले धेरै वर्ष अगाडि, बीसौँ वर्ष अगाडि लेख्नु भएको छ, पश्चिम कोही पूर्व घर, आँगन तर एउटै हो, छरिएर बसे त के भयो, सन्तान त एउटै हो। छरिएर बसे त के भयो? आज हामी केही बाध्यताले, केही पेसाले, केही इच्छाले, केही भावनाले यो देशमा आइपुगेका छौँ, संसारका विभिन्न कुनामा पुगेका छौँ। जापानमा छौँ, अस्ट्रेलियामा छौँ, क्यानाडामा छौँ, संयुक्त राज्य अमेरिकामा छौँ, बेलायतमा छौँ, संसारका धेरै मुलुकमा हामी पुगेका छौँ। तर छरिएर बसे त के भयो? सन्तान त एउटै हो, पश्चिम कोही पूर्व घर, आँगन त एउटै हो। त्यसैले आज हामी बागलुङको आयोजनामा छौँ, बिउकोटको आयोजनामा छौँ, तर हामी नेपालको आँगनमा छौँ। आज हामी बागलुङको आतिथ्यतामा छौँ, बिउकोटको आतिथ्यतामा छौँ, तर हामी नेपालको आँगनमा छौँ। किनभने मैले अघि नै भने जस्तो सबैभन्दा पहिले हामी नेपाली हौँ, सबैभन्दा माथि हामी नेपाली हौँ र नेपाली मात्र। र अन्तमा म बिउकोट समाजलाई, बागलुङ समाजलाई म धेरै धेरै बधाई, आभार र आदर प्रकट गर्न चाहन्छु। आदर पनि प्रकट गर्न चाहन्छु। मैले केही समय अगाडि बिउकोट समाजले छ कि हामी नेपालीहरू, बागलुङका नेपालीहरू, बिउकोटका नेपालीहरू, गण्डकी प्रदेशका नेपालीहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएका नेपालीहरू आफ्नो कला र संस्कृतिलाई, आफ्नो धर्म र संस्कारलाई, आफ्नो पर्व र परम्परालाई, आफ्नो पहिचानलाई, आफ्नो परिचयलाई, आफ्नो प्रतिष्ठालाई जोगाउन हामी प्रतिबद्ध छौँ भन्ने त्यो सानो कार्यक्रमले पनि देखाएको छ। आज यो कार्यक्रमसम्म आइपुग्दा हामी जापानवासी नेपालीहरू, जापानको नेपाली समाज क्रमशः सुविचारित हुँदै गइरहेको, क्रमशः सुसङ्गठित हुँदै गइरहेको, क्रमशः समृद्ध हुँदै गइरहेको यो अवस्थामा अब हामीले फर्केर आफैलाई हेर्नु परेको छ। अब हामीले फर्केर आफैलाई चिन्नु परेको छ। आफूले चिनिसकेपछि आफूले जन्माएका छोराछोरीहरूलाई, आफूले हुर्काउँदै गरेका छोराछोरीहरूलाई हामी नेपाली हौँ भनेर चिनाउनु परेको छ। र त्यो चिनारीको लागि यस्ता कार्यक्रमहरू, चैत्राष्टमी मेला जस्ता कार्यक्रमहरू, दसैँ तिहार जस्ता कार्यक्रमहरू, नेपाल महोत्सव, नेपाल फेस्टिभल जस्ता कार्यक्रमहरू हामीलाई आवश्यक छन् र अपरिहार्य छन्। शुभकामनाका यिनै शब्दहरूका साथ म हजुरहरूलाई, समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुनः हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर होस्। धन्यवाद। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, महामहिम।